नमस्कार, म प्रेमसिंह जनाला, नेपाली ग्लोबल मञ्चमा तपाईहरूको स्वागत छ। विश्वभरि कोरोना भाइरसले फैलाएको कहरले सम्पूर्ण विश्व आतंकित भएको अवस्था छ। हजारौंको संख्यामा मानिसहरूले ज्यान गुमाएका छन् भने लाखौं मानिस यसबाट संक्रमित भएका छन्। भारतमा पनि कोरोना भाइरसको संक्रमण तीव्र हुँदै गएको अवस्था छ। कोरोना संक्रमण रोक्नुको लागि भारत सरकारद्वारा जारी लकडाउनमा हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भएका छन् भने आय स्रोत बन्द भएको अवस्थामा अल्पत्रमा पुग्नु परेका छन्। प्रवास स्थित प्राय सबै नेपाली सङ्घ सङ्गठनहरूले सोसल मिडिया मार्फत आफआफ्नो सङ्गठनद्वारा सन्देश जारी गर्दै सूचना जारी गरिरहेका छन्। यसै क्रममा विगतमा लामो समयदेखि नेपाली समाजको लागि काम गर्दै आएको सङ्गठन नेपाली जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष बालकृष्ण पाण्डेज्यूले प्रवास स्थित सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो च्यानल नेपाली ग्लोबल मञ्चको माध्यमबाट सन्देश दिनुभएको छ।
आदरणीय मित्रहरू, जय नेपाल। कोरोना भाइरसको महामारी विश्वव्यापी फैलिरहेको अवस्था नेपाल र भारत पनि अछुतो रहेन। नेपाल सरकार र भारत सरकारले लकडाउन गरेकै दिन यसबाट हुन सक्ने सम्भावित जटिलतालाई मध्यनजर राख्दै नेपाली जनसम्पर्क समिति भारतले 9 सदस्यका एउटा तत्काल राहत समिति गठन गर्यो र बाटोमा नेपालतर्फ जाँदै गरेका नेपालीहरूलाई पर्ने समस्याप्रति नेपाल दूतावास र नेपालको विदेश मन्त्रीलाई ध्यान आकर्षण गरायो। बोर्डरमै फसिरहेका 2041 जनालाई नेपालमै नेपालको कानुन, नेपालको प्रक्रिया, नेपालको स्वास्थ्यको मापदण्ड अनुसार क्वारेन्टाइनमा राखेर नेपाली आफ्नो घरसम्म जान पाउनुपर्छ भन्ने माग उठाउँदै गर्यो। बोर्डरमा रहेका नेपालीहरूको बारेमा उत्तिकै जोरदार माग उठायो, तर नेपाल सरकार, नेपाल दूतावासले यसलाई कुनै ठोस कदम उठाउन सकेन। नेपाली जनसम्पर्क समितिले यता व्यापक रूपमा तयारी गरी केन्द्र सरकारले तय गरेको हेल्पलाइन, प्रदेश र केन्द्रशासित राज्यहरूले गरेको हेल्पलाइन सहित नेपाल जनसम्पर्क समितिका महत्त्वपूर्ण साथीहरूलाई समेटेर 101 सदस्य एउटा उद्धार समिति गठन गर्यो र उद्धार समिति गठन गर्दैको लगत्तै प्रत्येक प्रदेशहरूलाई व्यापक रूपमा त्यहाँ रहेका केन्द्रीय साथीहरू, क्षेत्रीय साथीहरू, शाखाका साथीहरू, तरुण मित्रहरू, विद्यार्थी मित्रहरू, महिला मित्रहरू, दलित, जनजाति, समाजसेवी, स्वास्थ्यकर्मी सबैलाई समेटेर व्यापक रूपमा कार्य समिति विस्तार गर्दै काम गर्ने निर्देशनको साथ 75,000 राहत स्वरूप वितरण गर्नको लागि बजेट पनि विनियोजन गर्यो। साथीहरूले आफ्नो ढङ्गले काम सुरु गर्दै जानुभयो र पश्चिम भारत क्षेत्रले विस्तार गरी पश्चिम भारत क्षेत्रमा मात्रै 75 सदस्यीय उद्धार समिति गठन भइसकेको छ। दक्षिण भारतमा 51 सदस्य उद्धार समिति गठन भइसकेको छ। दक्षिण पश्चिम भारत क्षेत्रमा पनि 45 जनाको उद्धार समिति गठन भइसकेको छ। यसै गरी मध्य भारत क्षेत्र, पश्चिम उत्तर भारत क्षेत्र, दिल्ली र पूर्वोत्तर क्षेत्रमा पनि व्यापक रूपमा का साथीहरूले कार्य समितिहरू अर्थात् उद्धार समितिहरू विस्तार गरी अघोर दिनरात खटी काम गर्न लागिसक्नु भएको छ। अब हामीलाई लाग्यो पहिलो लकडाउनकै बिचमा अब यो विश्वभरि यसको आचरणलाई मध्यनजर राख्दै यो लामो समयसम्म चल्न सक्छ। हाम्रो फ्याक्ट्रीमा काम गर्ने, कुटीर उद्योगमा काम गर्ने, भवन निर्माणमा काम गर्ने, रोडमा काम गर्ने, कृषि क्षेत्रमा काम गर्ने, हाइड्रोलाइनमा काम गर्ने, रेस्टुरेन्टहरूमा काम गर्ने, चाइनिज फास्टफुडमा काम गर्ने, गेस्ट हाउसमा काम गर्ने र ठुल्ठुला होटलहरूमा काम गर्ने को ठुलो सङ्ख्याको श्रमिकहरू अलपत्र पर्नेछन्। नेपालीहरू यहाँ काम गरेर महिना बित्दा बित्तिकै तलब पाउँदा उनको बच्चा बच्चीको फिस, उसको परिवारको नेपालको घरको खर्चको लागि पठाउने गर्दछन् र उनीहरूसँग सेभिङ नआएको बराबर हुन्छ। यस्तो ठुलो सङ्ख्याको मानिसहरूलाई अलपत्र अवस्थामा रहनेछन्, उनीहरूलाई खाना बस्नको ठुलो समस्या पर्नेछ भन्ने कुरालाई मध्यनजर राख्दै सम्माननीय प्रधानमन्त्री, विदेश मन्त्री र राजदूतलाई पत्र लेख्यो र यी समस्यालाई ध्यान आकर्षण गराउँदै यसको समस्या समाधानको लागि उपाय खोज्न अनुरोध गर्यो र नेपाल सरकार र दूतावाससँग सहकार्य गरी यस दुःखद घडीमा आपदाको अवस्थामा नेपाली जनसम्पर्क समिति तत्पर छ, साथमा लिएर अगाडि बढ्नुहोस् भनी अपिल पनि गर्यो। तर सरकारले त्यसलाई व्यवस्था गर्यो।
यतातर्फ विश्वभरिका देशहरूले भारतमा रहेका आफ्ना नागरिक र नेपालमा रहेका विश्वभरिका आफ्ना नागरिकलाई आफ्नो देशमा आफ्ना देशले नागरिकहरूले विशेष चार्टर प्लेनहरूको व्यवस्था गरी कूटनीतिक पहल गरी नेपाल फिर्ता लग्यो। नेपालबाट आफ्नो देशमा फिर्ता गर्यो, भारतबाट आफ्नो देशमा फिर्ता गर्यो। तर नेपाल सरकारले कुनै देशबाट पनि आफ्नो नागरिकको बारेमा गम्भीर भई यसबारेमा कुनै सोचेन। आदरणीय मित्रहरू, के नेपालीहरूको अवस्था यही हो? हिजो भारतको भूमिबाटै यहाँ भएका लाखौँ नेपालीहरूले जाने राणा शासनको अन्त्यको लागि लडेको कुर्बानी, पञ्चायती व्यवस्थालाई ढाल्नलाई गरेको योगदान, 62-63को आन्दोलनबाट नेपालमा गणतन्त्र स्थापनाको लागि लडेको योगदान, नेपाल सरकारले ती नेपाली नागरिक थिएनन्, नेपालको लागि लडेका थिएनन्। त्यति मात्रै होइन, 40% रेमिटेन्स विश्वको रहेका नेपालीहरूको 40% रेमिटेन्सबाट देश चलेको छ। यसबारेमा सरकारले सोच्नु पर्दैन कि आज यही अवस्थालाई रहनको लागि नेपालीहरूले योगदान गरेका हुन्, यही अपेक्षा राखेका हुन् यो सरकारबाट। यो सरकारले कुनै पनि कुराहरू व्यवस्था भई बेखबरी भई बसेको छ। यसबाट हाम्रो अत्यधिक घोर आपत्ति छ। तर यो आपदाको अवस्थामा हामी पक्ष विपक्ष र लडाइँ झगडाभन्दा पनि सहमति, सहकार्य, एकताको साथ यो महामारीको बिचमा बाँच र बचाउको अभियानमा लाग्न चाहन्छौँ। सरकारको सद्बुद्धि आओस्, ढिलो भए पनि यी यहाँ अल्पत्र परेका नेपालीहरूलाई लैजाने पहल गरोस्। हामी साथ दिएर काम गर्न तयार छौँ। हामी आलोचना विरोधभन्दा पनि सरकारसँग साथ दिएर सहकार्य गर्न चाहन्छौँ। तर नेपालमा हामी कोरोना भाइरस फैलाउन चाहँदैनौँ, नेपाललाई गाह्रो पार्न चाहँदैनौँ, नेपाल सरकारलाई असहयोग गर्न चाहँदैनौँ। तर नेपाल सरकारको मापदण्ड अनुसार, विधि, स्वास्थ्यको विधि अनुसार नेपालीहरू आफ्नो देशमा जान नपाउनु, यहाँ अलपत्र भएर भोकै मर्नुपर्ने, डिप्रेसन भएर साथीहरू कति साथीहरूले आत्महत्या गरिसकेको अवस्था छ, कति दिन भोकै बसेको अवस्था छ। यस्तो आपदाको अवस्थामा नेपाल सरकार, नेपाल दूतावास मौन बसेको अवस्था नेपाली जनसम्पर्क समितिका मेरा मित्र साथीहरूले दिन नभनी रात नभनी आफ्नो ज्यानको बाजी लगाई आफ्नो घरको बच्चा बच्चीको पेट काटी घरको खर्च कटाई आपसमा चन्दाहरू उठाई सहयोगी भावनाले सबै साथीहरूले खाद्य सामग्री, स्वास्थ्य सामग्री, खाना सहितको व्यवस्था गरी आफू सक्दो सबै ठाउँमा कश्मीरदेखि कन्याकुमारीसम्म रहेका ठाउँहरूमा हाम्रा नेपाली जनसम्पर्क साथी योद्धा साथीहरूले जुन सहयोग र योगदान पुर्याउनु भएको छ, तपाईँ सबैलाई नमन गर्न चाहन्छु। आदरणीय मित्रहरू, बीपी कोइरालाले यही उद्देश्यको साथ प्रवास बसेर रहेका नेपालीहरूलाई समस्या पर्दा संरक्षण, सम्वर्धन र उनीहरूको रक्षाको लागि जुन ढङ्गले समितिलाई गठन गरिएको थियो, त्यही उद्देश्यको साथ आज मेरो नेपाली जनसम्पर्क साथीहरू, योद्धा साथीहरू जुन ढङ्गले लाग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै क्षेत्रीय समितिका साथीहरू एकदमै रात दिन खटेर लाग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय मित्रहरू, मैले यस विषयमा नेपालको पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेस पार्टी सभापतिलाई र अन्य शीर्ष नेताहरूलाई पनि अवगत गराएँ। उहाँहरूले पनि सरकारलाई हाम्रा मागहरू, हाम्रो भावनालाई सम्मान गर्दै सरकारसँग पटक पटक उठाउँदै गरेका पत्रपत्रिका मार्फत पनि तपाईँले सुन्नुभएको छ। मसँग अनि प्रत्यक्ष वार्ता भएको थियो। मैले विदेश मन्त्रीलाई आफै फोन गरेर पटक पटक अनुरोध गरेको थिएँ, विदेश मन्त्रीज्यू हामीलाई खर्च चाहिँदैन, हामी साथीहरू दुःख सुख गरे आफै बसको व्यवस्था गर्छौँ, यसले अनुमति मात्रै दिनुहोस्। हामी सरकारको मापदण्ड अनुसार, स्वास्थ्यको मापदण्ड अनुसार धेरै नेपालीहरू जान चाहन्छन्, यहाँ अलपत्र नेपालीहरू जान चाहन्छन् र हामी सक्ने साथीहरूलाई यो आपदाको अवस्था, यो रोगकै नेचर अनुसार पनि, भाइरसको नेचर अनुसार पनि तपाईँ जहाँ सक्नुहुन्छ भने आफ्नो ठाउँमा सुरक्षित रहनुहोस्, सुरक्षित रहेर आफ्नो ठाउँमा रहेर पनि सरकारलाई सहयोग गर्नुहोस् भन्ने अपिल पनि सँगसँगै गरेका छौँ। तर असहाय र असहाय पीडित बस्नै नसक्ने अवस्थाका नेपालीहरूलाई मात्रै हामी नेपाल सरकारले व्यवस्थापन गरोस्, मापदण्ड अनुसार उनलाई घर जाने व्यवस्था गरोस् भन्ने अपिल थियो, गरेन। यद्यपि तपाईँहरूले नेपाल सरकारको प्रतिनिधित्व गर्दै, दूतावासको प्रतिनिधित्व गर्दै नेपाल सरकार दूतावासले गर्नुपर्ने भूमिका निभाउनु हुने मेरा योद्धा साथीहरूलाई फेरि नमन गर्दै तपाईँहरू आफू सुरक्षित हुँदै बाँच र बचाउको अभियान साथ धर्म नै सेवा भन्ने साथ सेवा गर्नुहुन्छ, काम गर्नुहुन्छ र तपाईँहरूले आर्थिक पारदर्शिता, न्यायोचित ढङ्गले वितरण, सही र पीडित मान्छेलाई मात्रै राहत पुगोस् भन्ने छानबिन गरी उचित माध्यमबाट भारत सरकारका विभिन्न निकायहरूलाई सहयोग लिँदै, प्रशासनिक सहयोग लिँदै हस्पिटलहरूमा स्वास्थ्यको क्षेत्रमा दुःख परेका साथीहरूलाई पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ तपाईँहरूलाई परिरहेको अवस्थामा 24 घन्टा म हाजिर हुँदैछु।